र सम्पूर्णमा नमस्कार पनि भन्न चाहे। आज चाहिँ हामी आसाममा आइपुगेका छौँ होइन त।
आसाममा 5-6 दिन भइसक्यो।
आसाममा चाहिँ यति गर्मी छ, यति गर्मी छ कि सोची नसक्नु खालको गर्मी छ र यहाँको दृश्य पनि तपाईँहरूमा देखाइरहेका छौँ। यो आसामको चाहिँ
यो पनि भनौँ न,
स्पेसल यो खदा स्वागत पनि गर्नुभएको छ।
सम्मान गर्नुभएको।
र हामी चाहिँ यो आसामको यो दिक्राई बुढौली
यो के फुल हो यो? एकदम खतरा नदी रहेछ नि त।
नदी भन्ने ठाउँमा आइपुगेका छौँ होइन। कस्तो लागिरहेछ?
बब्बाल छ तर गर्मी लास्टै छ। यहाँनिर एक दुईवटा पसल छ, पानी पहिला खाउँ कि भन्ने मेरो सोचाइ रहेछ।
पानी पाउँछ खै यो एकछिन, यो कस्तो यो
पानी खाउँ अनि फेरि कुरालाई जोडौँ। लान्थाङ लुन्थुङ यता उता भनेर लेखेको छ।
welcome to, यो अब उसमा त लेखेको छ नि त, welcome to
ए तल welcome to RB kitchen, त्यो भनेको थाहा छ?
RBL kitchen.
यता आर भनेको रवि होइन, रवि, बी भनेको बहादुर, एल भनेको लिम्बू, किचन भनेको क्या। मेरो हेर्नु हेर्नु
तपाईँ ओके, अलिक अलिकति टाढै जाउँ
रवि
ल। हामी चाहिँ आसामको यो सुमितपुर जिल्ला भन्दो रहेछ यो ठाउँलाई। अनि त्यसपछि यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन होइन, तर जिल्ला चाहिँ सुमितपुर जिल्ला अरे। अनि यो सुमितपुर।
सुमितपुर, सुमितपुर कि तेजपुर? सुमितपुर।
अनि यो जिया बुढोली।
ए जहाँबाट यता आउनु रहेछ।
ल हामी पानी खाउँ न।
पानी चाहिँ खाउँ,
नमस्कार, पानी मिल्ता है?
पानी मिलेगा पानी।
हजुर पानी मिलेगा?
पानी
खाऊँ न त।
चिसो, अलिक चिसो दिनु न, ठन्डा होइन। तपाईँ त हिन्दी बोल्नुहुन्छ,
चिसो त पानी खानु।
नेपाली बुझ्नुहुन्छ? हजुर
नेपाली त किन नबुझ्नु नि, हामी नेपाली नै हो।
नेपाली नै हो।
नेपाली नै
के नाम हजुरको?
मेरो ईश्वर, ईश्वर लिम्बू।
ईश्वर।
के नेपाली? ए लिम्बू, के लिम्बू?
लिम्बू हजुर हजुर। म थाम्दैन हजुर।
थाम्दैन
हजुर
हामदेन लिम्बू,
थाम्दैन थाम्दैन।
हामदेन। ए म पनि लिम्बू।
हजुर नमस्ते।
ए सेवारो नमस्ते।
ल पानी खाऊँ न भित्र।
पानी खाउँ आउनुहोस्।
यता यता आउँदा हुँदैन, भित्र आउँछ।
पानी खाउँ। औ ल यहाँ अनि
हामी चाहिँ हामीलाई एकदमै खुसीको कुरा चाहिँ के लाग्यो भने नि, यहाँ आइसकेपछि के लाग्यो भने त्यो उहाँको फेस हेर्दा त त्यसरी देखिँदैन नि त होइन।
त्यही त, तर एकदमै हुन्छ, यहीँ बस्दा पनि छ होला नि।
ए यता यहाँ बस्नु न ल,
त्यही त हामदेन हुनुहुँदो रहेछ।
आउनु बस्नु न हजुर पनि कुरा गरौँ होला।
के छ, बिजी हुनुहुन्छ? नत्र एक दुई शब्द कुरा गरौँ होइन?
अन्त
हजुर अलिकति पानी चाहिँ ल्याउनु न।
ए ल हुन्छ, एउटा एक बोतल भयो हुन्छ।
हुन्छ हुन्छ हुन्छ, एक बोतल भयो हुन्छ। अनि कि थाम्देन लिम्बू है उहाँहरू।
हामदेन चाहिँ स्पेसल चाहिँ तेर्तिनतिर हुन्छन् क्या एकजना तेर्तिनतिर हुन्छ।
तेर्पिनतिर
उहाँ चाहिँ कहाँको रहेछ सोधौँ एकचोटि, कहाँको हुनुहुँदो रहेछ।
सोधौँ न।
तर म त लिम्बू जस्तो त लागेको थिएन, कहाँको भालु पन्जाबी कि जस्तो पनि लाग्थ्यो।
सुन्नु न लुङ्गाजी, अब लिम्बू भन्नुभयो होइन,
पानी चाहिँ खाउँ न हजुर।
हुन्छ, बोतलै भए पनि हुन्छ, त्यो पर्दैन।
हामी बोतलमै खाऊँ। ए बस्नु। अनि कि लिम्बू भन्ने बित्तिकै त लिम्बूहरूले त लुङ्गा लुङ्गा भनेर बोलाउँछ नि, थाहा छ हजुरलाई?
हजुर थाहा छ।
तपाईँको के अरे थाम्देन लिम्बू भन्नुभयो है, कुन ठाउँ थाहा छ नेपालको?
लिनुहोस्,
पुर्खाली पुर्खौ
पुर्खाली त त्यति साह्रो त थाहा छैन हजुर।
हो?
अलिअलि सुन्ने।
कहिले कहिले आउनुभएको यता आसाम चाहिँ?
आसाम त अब हाम्रो जन्मै यहीँ भएको अब।
ए यहीँ जन्मिनु भएको?
हजुर हजुर हजुर। त्यहाँबाटै
अनि बाबुले त भन्नुभयो होला नि त कहाँ हो भनेर।
भन्नु त हुन्थ्यो, अब त्यसरी मजाले थाहा भएन।
ए
बाबु बित्नु भएको पनि 6-7 वर्ष जस्तो भइगयो।
6-7 वर्ष।
हजुर। अब त्योभन्दा अगाडि अब सानैमा आउनुभएको भन्नुहुन्थ्यो।
त्यति बेला है
यसो गरौँ सर, उहाँको विगतलाई अझै कोट्याउनको लागि अलिकति केही ठाउँ जाउँ कि त्यहाँ कुरा गर्न अझ मन लाग्यो, दसैँ समय मिल्छ भने।
हजुर हजुर।
मिल्छ? यतै 10-15 मिनट जति कुरा गरौँ न ल।
हुन्छ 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 हुन्छ।
ल मैले पानीको बोकौँ ल।
पानी
अलिक अगाडि जाउँ न त त्यसो भए।
हो ल,
यता ठाउँ छ
हजुर हजुर।
हामी चाहिँ यस्तो है, त्यो पानी बोकौँ ल। हामी चाहिँ यस्तो, उहाँ के नाम हो भन्नुभयो हजुरको?
के दिने मेरो ईश्वर
ईश्वर है, ईश्वर थाम्देन लिम्बू। हामी चाहिँ खास चाहिँ उहाँसँग पानी किन्नको लागि यहाँ छिरेको होइन।
खुसी लाग्यो।
अझै हाम्रो साथी विक्रमलाई चाहिँ, विक्रमसँग नि हिन्दीमा बोलेको थियो होइन। तपाईँले चिन्नु भएन नि उहाँलाई?
विक्रमहरू त गाउँकै हो।
होइन उहाँ जुन क्यामेरा समाइराख्नु भएको।
हजुर हजुर, हिजो भेट भएको थियो। हजुर
अनि
केमा कुरा गर्नुभएको थियो?
यहीँ कुरा गर्नुभएको थियो।
त्यही त अब।
अनि त्यसपछि तपाईँले चाहिँ नेपाली हो भनेर चिन्नुभयो।
हजुर हजुर।
अनि
अनि हजुरको एउटा कुरा सोध्नु जस्तो यो के हो यहाँ हामी इङ्ग्लिसमा चाहिँ welcome to RBL kitchen छ, अनि नेपालीमा चाहिँ लेख्नु मिल्दैन यहाँनिर?
RBL kitchen.
नेपाली पनि मिल्छ, मिल्न त अब जुन चाहिँ अब सजिलो हुन्छ मान्छेहरू अब यहाँ पढ्नुहरू।
जस्तो यहाँ चाहिँ नेपाली खाजा घर अथवा त्यहाँ कुनै खाजा घर समथिङ केही भयो भने चाहिँ दुनियाँ नेपालीहरू यहाँ छन् नि त।
यो जस्तो नि मैले हजुरको आउनुहोस् न, म थोरै सोधिहाल्छु होइन। जस्तो यहाँनिर माथिको त यो बुझ्दैनौँ हामी होइन।
हजुर।
जस्तो welcome to R.BL kitchen लेख्नु भएको छ नि, त्यसको फुल फर्म चाहिँ के हो?
ए यो त
हजुर भन्नुहोस् न।
त्यस्तै खालको उसले लेखेको छ। अब
के हो के हो?
भन्नुहोस् न, यसको फुल फर्म चाहिँ आरको मतलब के?
आएको यो अलिक बाजेको नामबाट पनि हो हुन चाहिँ।
ए हो, बाजेको नाम के हो?
हजुर, बाजेको रतन बहादुर लिम्बू।
ए रतन बहादुर लिम्बू,
ओ
हजुर,
RBL R Ratan.
अनि र बाजे देख्नु भएको छ त?
बाजे त अहिले कसरी भेट्नु नि, पाउने देख्ने भनेपछि त भएन होला सायद। अब बाउ पनि बित्नु भयो 6-7 वर्ष, मम्मी पनि बित्नु भयो।
मम्मी
मम्मी पनि
ठिकै छ, बसेरै कुरा गरौँ न होइन। हुन्छ, कतापट्टि जाउँ भन्नु?
यता यता तल जाँदाखेरि पनि राम्रै छ जग्गा त।
ए हुन्छ हुन्छ, तपाईँले हामीले कहाँ
ए ल जाउँ जाउँ। गाडीको आएको आसामको चाहिँ सोनितपुर जिल्ला अनि टिया भुरली भन्ने नदी रहेछ यहाँनिर चाहिँ।
हामीलाई हाम्रो कन्फिडेन्स, हामीलाई खुसी लाग्यो। बजारमा आएको आसाममा आएको
है, तर हजुर बुवाकै राखिदिनु भएको रहेछ क्या, RBL होइन,
रतन बहादुर लिम्बू।
welcome.
कति भयो
ए सात भाइ हो, सात भाइ छजना चाहिँ आमा दुईजना हुन्।
ए ए आमाहरू चाहिँ कताको?
आमा पनि यहाँ आसामकै हुनुहुन्छ।
ए यतै यतै दुईजनै आमा बित्नु भयो कि बाबा दुईजना आमा।
दुईजना
अनि हजुरहरू नेपाल कहिल्यै जानु भएन?
जाने चाहिँ इच्छा छ हजुर। अब कुन दिन अब जो हुन्छ जानुपर्छ होला।
अस्ति जाने कुरा भएन बाबा हुँदा?
बाबा हुँदाखेरि चाहिँ अब अलिकति व्यस्तताले गर्दाखेरि जानु पनि सक्नु भएन होला सायद। अब
ए के काम गर्नु?
काम त अब टिचर हुनु।
ए बाबा चाहिँ टिचर हुनुहुन्थ्यो। ओहो, अनि भनेपछि त्यही टिचर गर्दा गर्दै उहाँले अब त्यस्तै व्यस्त हुनुभयो, छोराछोरीलाई कहिले पनि आफ्नो जन्मथलो लानु भएन।
अलिकति अब धेरै पनि भयो। अब छोराछोरीहरू धेरै हुँदाखेरि दायित्व पनि धेरै हुनाले गर्दाखेरि
त्यता
यता चाहिँ जाँदाखेरि राम्रो हुन्छ।
कता यता यता जाँदा ए जस एकदमै खुसी लाग्यो तपाईँसँग भेट्दाखेरि है। अनि जान मन लाग्दैन आफ्नो पुर्खाको ठाउँहरू, गाउँहरू देख्न मन लाग्दैन?
अब जान त अब यहाँ जन्मेकै, अब यहाँदेखि आसाममै जन्मियौँ, अब एक गइएको चाहिँ एकचोटि पनि छैन। अब उहाँ लाग्छ नि,
अनि जान मन लाग्छ कि नै?
दाजुभाइहरू भेट्न।
लाग्छ नि, अब दाजुभाइ छन् भनेर त सुनिन्छ, अब कहाँ छन् कस्ता छन् अब त्यो थाहा खबर छैन। अनि
खासै म्याक्सिमम् मान्छेहरू नेपाली मान्छेहरू चाहिँ आसाममा हिलोको दलदलमा भाँसे जस्तै ठ्याक्कै भाँसिएको हुन्छ हुँदो रहेछ क्या।
हजुर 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 हजुर
ठ्याक्कै निस्किनु पनि नसकिने, तल डुब्नु पनि नसकिने क्या, त्यो ल्यादो ल्यादोमा त्यस्तै टाइपकोहरू मात्रै हामीले भेटिरहेको छौँ। ठ्याक्कै आफन्त पनि चिन्न गाह्रो।
हजुर।
खासै यो समस्या चाहिँ कसरी त्यस्तो भयो?
समस्या भने अब के भन्नु हो हजुर।
जस्तो त हजुरकै बुवाको केसमा हजुरको बुवा आउनुभयो यहाँनिर होइन, अनि उहाँले यतै विवाह पनि गर्नुभयो, अनि कहिले नेपाल पनि फर्केर जानु भएन है।
हजुर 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 हजुर।
खास कारण चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
कारण त अब त्यसरी त अब जान्नु त सकिएन, बितेर पनि जानुभयो, बितेर जाँदा जानुभएकै अब 9-10 वर्षबाट अलिक ज्यादै भयो।
हजुर हजुर। ए
त्यतिखेर अब त्यसरी खोलेर भन्नु पनि त्यसरी भएन।
भएन है।
त्यो त अब फेरि टिचर हुनुहुँदो रहेछ, टिचिङ पेसामा गाह्रो। अब एक दिन छुट्टी भयो भने केटाकेटीको भविष्य बिग्रिन्छ भन्ने, कोर्सको कोर्स पढाउनु पर्ने।
हजुर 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 हजुर।
ए अनि यहाँ तपाईँ व्यावसायिक बन्नुभएको चाहिँ कति भयो?
यहाँ हजुर म 10 साल प्राय हुन लाग्यो,
ए 10 वर्ष भइसक्यो
10 वर्ष हुन लाग्यो।
भनेपछि अहिलेसम्म जस्तो तपाईँ चाहिँ यही पेसा गर्नुभयो। तपाईँ चाहिँ कतिजना दाजुभाइ हुनुहुन्छ?
हामी 7जना छौँ, 7जनामा ठुलो दाजु चाहिँ बित्नुभयो, अहिले हामी 6जना छौँ।
ए हजुर, 6जना। हुन्छ, हामी एकछिन कुरा गरौँ न ल। सम्पूर्ण दर्शकमा आसामबाट नमस्कार, म खेम देवान। हामी उहाँको पसलमा पानी खानको लागि छिरेका थियौँ र हिन्दीमा पनि कुरा गऱ्यौँ, तर उहाँले भन्नुभयो म नेपाली हो अनि म लिम्बू हो पनि भन्नुभयो। अनि त्यो भएको कारणले गर्दा उहाँसँग थोरै कुराकानी गर्न मन लाग्यो, जहाँ चाहिँ उहाँले आफ्नो पुर्खाहरू जन्मेको ठाउँ, बाउ जन्मेको ठाउँ कहिले पनि देख्नु भएन। उहाँको बुवा यतै बित्नुभयो, बुवा कहिले आउनु भएको थियो सायद एक्ज्याक्ट समय त्यो पनि थाहा छैन होला होइन। हामी यही विषयमा केन्द्रित रहेर चाहिँ उहाँसँग कुराकानी गर्छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँले अघि पनि भन्नुभयो मेरो पुर्खाको गाउँ मलाई जान मन छ, हेर्न मन छ, घुम्न मन छ भनेर भन्नुभएको थियो। पक्कै पनि यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दा उहाँलाई आफ्नो पुर्खाको गाउँसम्म पुर्याउनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने मैले ठुलो विश्वास गरेको छु। सबैभन्दा सुरुमा लुङ्गाज्यूलाई नमस्ते फेरि हजुरलाई।
नमस्ते,
र के नाम पो भन्नुभयो हजुरको?
मेरो ईश्वर लिम्बू। हजुर हजुर
ईश्वर लिम्बू। र एकदमै मन छोएको कुरा चाहिँ हजुरबुवाको नामको चाहिँ पसल गरिराख्नु भएको छ।
हजुर हजुर।
हजुरलाई हजुरको बुवाको बुवाको नाम चाहिँ कसले भन्नुभएको थियो?
भन्नु त अब बाउले भन्नुभएको थियो पहिले, बुवाले भन्नुभएको थियो, तर अब भेटिएन, अब त्यही दुर्भाग्य, अब
हजुर हजुर। अनि बुबा पनि बित्नुभयो।
बुवा बित्नु भएको छ।
जस्तो बुवाको दाजुभाइको नामहरू थाहा छ, जस्तो काकाको अथवा बडौ ठुलो बुवाको?
बुवाको त दाजुभाइ अब सानैमा बुवा पनि आसाम छिर्नुभएको थियो रहेछ। त्यसरी अब दाजुभाइहरू त अब सानैमा छिरेको, अब बुवालाई आफैलाई पनि सायद थाहा भएन कि जस्तो पनि लाग्छ, अनि हामीलाई पनि साह्रै थाहा चाहिँ छैन त्यो विषयमा।
ए भनेपछि उहाँको भाइहरू छैनन्, काकाहरू, तपाईँको काका?
हजुर उहाँ अब नेपालदेखि नै सानोमै आउनुभएको, उहाँ बुवाको पनि 2जना आमा भन्नुहुन्थ्यो, सानोमा उहाँ आउनुभएको भन्नुहुन्थ्यो।
ए अँ,
अब 2जना आमा भन्दाखेरि अब हुनु पनि सक्छ होला।
जुन हजुरको बाजे हुनुहुन्छ नि रतन बहादुर लिम्बू, उहाँको चाहिँ दुईजना श्रीमती, दुईजना बोजूहरू भनौँ न।
हजुर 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 बोजू 2जना आमा
ए अनि हजुरको बुवाले के भन्नुहुन्थ्यो, म जेठीपट्टिको अथवा कान्छीपट्टिको?
कान्छीपट्टिको हो भन्नुहुन्थ्यो बुवाले।
ए कान्छीपट्टिको भन्नुभयो।
हजुर हजुर।
अनि बुवाले मेरो भाइ छ दाइ छ भन्नुभयो कि भएन?
भन्नु त त्यसरी त भन्नुहुन्थ्यो, अब हामीहरू पनि अलिक सानो सानो थियौँ त्यतिखेर, त्यति साह्रो गुरुत्व पनि थिएन, गुरुत्व पनि दिएन।
ए हजुर हजुर,
अहिले अब बुवाहरू पनि बितिसकेपछि आफ्नो मान्छे अब खोइ हुँदाखेरि चाहिँ अब खोजी गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ, आफ्नो मान्छे चाहिने रहेछ भन्ने चाहिँ अब विचार पुग्न थाल्यो अहिले चाहिँ।
हो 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 हो। अनि कहिले पनि भन्नु भएन नामहरू?
नामहरू त त्यसरी भन्नुहुन्थ्यो, अब उहाँ दारासिंह भन्ने अब काकाहरू हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो, त्यसरी
ए भनेपछि दारा सिंह भन्ने चाहिँ काका छ भन्नुभयो।
छ भन्नुहुन्थ्यो।
हजुर।
अनि अब त्यसरी अब जानु पाइएन, भेटघाट भएन।
जस्तो हजुरको बुवा चाहिँ कति वर्षको हुँदाखेरि चाहिँ यता आसाम आउनुभएको रहेछ?
तपाईँको त्यही 7-8 सालको त्यस्तै उमेरमा छिर्नु भएको आसाम भनेर भन्नुहुन्छ। अब कसरी आइपुग्नु भयो, के गरी आइपुग्नु भयो त्यो चाहिँ अब भन्नु भएन।
अनि त्यसपछि
त्यसपछि अब आएर त्यहाँनिर अब आसाममा छिरेर पनि निकै अब सङ्घर्ष गर्नुभयो।
हजुर
अब पढाएको क्षेत्रमा गएर भयो, निकै अर्काको घरमा बसेर पनि सङ्घर्ष गरेर एक दिन पढा कम्प्लिट गरेर पढ्नु पनि भयो।
पढ्नु पनि भयो। अनि त्यसपछि यहीँबाट यहीँ पनि शिक्षक हुनुभयो।
हजुर, यहाँ पनि शिक्षक हुनुभयो।
आहा, कति वर्ष चाहिँ उहाँले शिक्षा पेसामा चाहिँ जागिर गर्नुभयो?
त्यता चाहिँ तपाईँको 59 वर्षसम्म गर्नुभयो। पहिले त अब भेन्चर स्टार्ट गर्नुभएको रहेछ।
आमा, हो हो हो, हजुर हजुर।
अनि त्यहाँ पछाडि अब तपाईँको भेन्चर गएपछि पछाडि गभर्मेन्ट आसाम गभर्मेन्टले अब ग्राउन्ड गरे पछाडि तपाईँको प्रायः 40 वर्ष त गर्नुभयो।
भनेपछि स्कुल नै आफैले स्थापना गर्नुभयो है क्या हो?
हजुर हजुर, स्कुल आफै स्थापना गर्नुभएको थियो।
आहा,
तपाईँको
जस,
एमई स्कुल र हाई स्कुल थियो, क्लास अब दुईवटा, अब तपाईँको 10सम्मको 5देखि लिएर 10सम्मको क्लासहरू थियो।
अहो हो, हजुर हजुर। आमा, के नाम पो भन्नुभयो हजुरको बुवाको त?
जङ्गबहादुर लिम्बू।
जङ्गबहादुर लिम्बू बुवाको नाम।
हजुर हजुर
जस्तो हाम्रो रविकिरण अध्यक्ष आउनुहोस् न यता होइन, म हजुरसँग नै सोधेँ। जस्तो उहाँले भनिहाल्नुभयो होइन, बुवा चाहिँ 7 वर्ष हुनु त तपाईँ पनि त्यता तेह्रथुम जिल्लाको होइन, उहाँले भन्नुभयो नि जुन थामदेन होइन, थामदेनहरू त तेह्रथुममा त हुन्छन् होइन,
यस यस। तेह्रथुमको सुङनाम भन्ने जग्गामा
सुङनाम भन्ने ठाउँमा छ।
हजुर हजुर
ठाउँमा हुनुहुन्छ। लसुनेदेखि अलिक मुनि गाउँ पर्छ।
हजुर।
अनि
लसुने भन्ने ठाउँ सुन्नु भएको छ?
लसुने भनेको त हामीहरूको उता आफ्नो मान्छे छन् भनेर भन्थे अब।
ए भन्थे।
हजुर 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 हजुर
ससुराल हेर्नु है, लसुने चाहिँ मेरो ससुराल हो क्या त्यो ठाउँ होइन, त्यो ठाउँमा गइरहेको छु आइरहेको छु।
हजुर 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 हजुर
तर अब जुन नाम भन्नुभयो नि हजुरले, रतन बहादुर लिम्बू थामदेन होइन, उहाँ चाहिँ अब कस्तो भने हजुरको बुवा नै कति वर्षमा पो बित्नुभयो भन्नुभयो?
हजुर हजुरको अब 89 वर्षमा बित्नु भएको हो।
अनि 89 भनेको 89 वर्ष,
89 89 वर्ष
89।
89 वर्ष अगाडिको मान्छे होइन त?
हजुर
अनि अहिले त अब कसरी थाहा पाउने त?
अहिले एक जुग नि, अब 100 वर्षभन्दा धेरै भयो होइन,
अनि धेरै भयो, 100 वर्षभन्दा धेरै भयो।
हजुर एक सय
अब अझै बुवाको बुवा त
धेरै भयो
हजुर
बुवा नै 89 वर्ष भयो बित्नुभयो होइन।
भयो बित्नु भएकोले।
अब ल मानौ 7 वर्षको उमेरमा हजुरको बुवा आसाम आउनुभयो भने अनि 89मा 7 वर्ष 7 माइनस गर्दा कति हुन्छ?
69 वर्ष।
69 होइन होला, अलिक धेरै नै हुन्छ।
अलिक धेरै, 7 माइनस होइन त, 89मा 7 माइनस भनेको 81 82
हजुर हजुर,
82
83 84 85 86 87, ए होइन 82 नि होइन, 89
82
83 84 85 86 87 88 89 90 83 वर्ष।
83 वर्ष, 83 वर्ष चाहिँ उहाँ आसाम बस्नुभयो क्या,
83।
बाबा मात्रै
बाबा मात्रै।
हजुर
अनि यस्तो पनि रहेछ फेरि उहाँको बाबाले के गर्नुभएछ भने अर्काको घरमा बसेर पढ्नुभयो होइन।
सङ्घर्ष
सङ्घर्ष भनेको नि पढेर स्कुल आफैले स्थापना गरेर अनि अरू आफू पनि पढ्यो, अरू नानीहरू पनि पढाउनु भयो क्या।
आफैले पढाए, स्कुल स्थापना।
हजुर।
अहिले स्कुल स्थापना छ,
अहिले चलिरहेको छ यसो।
स्कुल चलिरहेछ।
अहिले त अब सरकार उसो भयो।
त्यही
सायद यो ठाउँमा फर्स्ट टाइम स्कुल स्थापना गर्ने उहाँ नै होला।
हाम्रो जग्गामा त उहाँ नै हुनुहुन्थ्यो।
खुसीको कुरा। कहाँ कहाँको
खुसीको कुरा है।
हजुर
लिम्बूहरूले होइन इन्डियाको आसाममा आएर पनि शिक्षाको योगदान
अनि
हजुर
होइन यति राम्रो। अनि हजुरलाई त्यहाँ आफ्नो जग्गामा एकचोटि पनि जानुभएको छैन?
गइएको छैन।
यदि हामी यो भिडियो देखेर नि त्यहाँबाट चाहिँ कुराहरू आयो, हाम्रै मान्छेहरू हुनुहुँदो रहेछ, हाम्रो चाहिँ वंशावलीहरू हुनुहुँदो रहेछ भनेर एकचोटि बोलाउनुहोस् भेट्नलाई भन्ने खालको कुरा आयो भने जानु तयार कि नै?
त्यसो त अब भेट्यो भने त कति मजा हुने थियो नि।
होइन, म अलिकति सोध्न चाहेँ होइन, उहाँले अफ क्यामेरामा चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो होइन,
मजा आउँछ नि होइन? हजुर।
हजुर
मेरो दाजुभाइ भेट्नु पाए यति खुसी हुन्थ्यो, यस्तो वंश छुटिएको टुटिएको वंशलाई एक साथमा जोड्न पाए, नाता र सम्बन्ध चाहिँ होइन भेट्न पाए यति खुसी हुन्थ्यो, यति खुसी हुन्थ्यो भनेर भन्नुहुन्थ्यो नि होइन।
सबिना।
हजुर हजुर
तपाईँले चाहिँ आफ्नो सम्बन्ध आफ्नो नाता गोता भेट्नु भने खुसी हुनुहुन्छ।
खुसी हुन्छ त हजुर।
को खुसी हुँदैन
अहिले हामी यो भिडियो हाल्ने बित्तिकै फोन आइहाल्यो भने र हाम्रो पो दाजुभाइ रहेछ भनेर फोन गरेर तपाईँ तत्काल जानुहुन्छ नेपाल।
अलिकति सुविधा मिलाएर जानु पर्यो, अब भन्नु बित्तिकै त सकिएन नि त हजुर।
हो होइन, उहाँले अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो कि मलाई अघि तपाईँहरू उता पानी खाँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ अब जसरी पनि मेरो दाजुभाइहरूलाई भेटाइदिनु होला, तपाईँहरूको त धेरै भिडियोहरू हामीले हेरिरहेको छौँ होइन, धेरै नाता गोताहरू तपाईँले छुटेको टुटेको नाताहरूलाई जोड्नु भएको छ, मलाई पनि तपाईँले खोजिदिनुहोस् दाजुभाइ भन्नुभएको छ क्या उहाँले अफ क्यामेरा।
ओ हो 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 हो, फ्रेमहरू। हजुर,
है?
उहाँ पनि भेट्ने चाहना छ अरे, आफ्नो वंश आफ्नो चाहिँ खुनलाई भेट्ने कसको रहर हुँदैन त होइन। र उहाँले त्यही कुरा गर्नुभयो अफ क्यामेरा मलाई। र भनिदिनु होला तपाईँ अब कुन कुन ठाउँमा हुनुहुन्छ तुरुन्तै मेरो।
यो ठ्याक्कै एक्ज्याक्ट ठाउँ चाहिँ के ठाउँ यो?
यो त अब अहिले हामी यहाँ बसिराखेको त ज्याभुरे टोबङ्गा भन्छ।
टोबाङ्गा।
ठुलो समुद्र पनि छ,
हजुर
यो नदी रहेछ नि यो।
नदी कि समुद्र?
यो कहाँदेखि आएको नदी होला नि यो?
ए हजुर, यो अरुणाचलदेखि आएको हो।
अरुणाचलबाट।
यो त आपर यो भन्छ के पो भन्छ हौ, आपर चाहिँ
तपाईँलाई नेपाली भाषा त्यति मजाले बोल्न सक्नुहुन्न कि क्या?
अब यहाँ अब आसाममै अब जन्म भएको, हजुर
भएपछि लवाज चाहिँ यता यताको होइन, त्यस्तो हुँदो रहेछ।
प्योर चाहिँ नहुन सक्ला अब।
जस्तो अब उहाँले भन्नुभयो काकाको नाम तारा सिंह अरे, काकाको नाम भन्नुभयो होइन,
काकाको नाम
हजुर
हजुरको बुवाको भाइको नाम चाहिँ तारा सिंह थियो अरे भनेर भन्नुभयो होइन।
हजुर
अब फिक्स चाहिँ थाहा छैन, अरेको मात्रै जाउँ न।
उहाँ हुनुहुन्छ कि बित्नुभयो?
त्यो अब के थाहा
त्यति साह्रो अब जानकारी अब छैन अब।
त्यो पनि जानकारी भएन
छैन होइन। अनि अर्को कुरो बुवाको नाम चाहिँ के पो भन्नुभयो, जङ्गबहादुर लिम्बू बुवाको नाम होइन।
जङ्गल
अनि बाजेको नाम चाहिँ रतन बहादुर लिम्बू।
लिम्बू।
र सम्पूर्ण दर्शक महानुभावहरूमा यो भिडियो जहाँ चाहिँ तेह्रथुम जिल्लावासीले हेर्दै हुनुहुन्छ भने होइन, र उहाँले भनेको कहानी सायद पक्कै पनि त्यहाँ छन् होला भन्ने मैले आशा राखेको छु होइन।
हामीले
र हामी इभन त्यहाँ फोन गरेर पनि सोध्छौँ होइन। अब कस्तो भने नि तपाईँको कति वर्ष अघि हिसाब गऱ्यौँ नि 83 वर्ष अगाडिको कुरा होइन।
कुरा।
अब अहिलेको भर्खरको केटाहरूलाई थाहा हुँदैन होइन। अब बुढो मान्छे नै भए पनि त आफै सोच्नु न, हजुरको बुवा नै 89 वर्षमा बित्नुभयो होइन। अब त्यो कहानीहरू थाहा पाउने मान्छेहरू छन् छैनन्, त्यो पनि अलिकति चुनौतीको विषय रह्यो क्या होइन। त्यो भएको कारणले गर्दा त्यो जस हामी कोसिस चाहिँ गर्छौँ होइन।
तर हुन्छन् तपाईँको, किनभने वंशावली एउटा थामदेनको वंशावली हुन्छ, त्यो वंशावलीमा तपाईँको होइन वर्षौँदेखिको कसको बाजे कसको नाति भनेर हाँगा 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 छुट्टिँदै आउँछ कि।
हजुर हजुर
म पनि लिम्बू नै हो, म तिलिङ।
हजुर हजुर
तपाईँहरूको गाउँ चाहिँ यता पारीपट्टि सुङनाम भन्नेमा हो, मेरो चाहिँ वारीपट्टि क्या, मेरो चाहिँ दाङगोपा भन्ने हो।
हजुर
त्यसरी वारी पऱ्यो तपाईँ हामी चाहिँ। मलाई अहिले थाहा भइसक्यो। अब लगभग लगभग हामी यो भिडियो हामी सम्प्रेषण गर्छौँ तपाईँको त्यहाँ दाजुभाइ नातागोतासम्म
हजुर
तपाईँले कहिले सुन्नुभएको थियो रतन बहादुर लिम्बू?
भन्ने होइन। म त सुनेको त थिइनँ होइन, अब किनभने हामी त सानै हो नि त, सानै हो।
हजुर
उहाँको बाजे त अब होइन धेरै हाइलाइट हो।
बाजे त अब धेरै
तर मलाई के लाग्छ भने उहाँको चाहिँ उहाँ सुङनामको मान्छे हुनुहुन्छ। त्यहाँ सुङनाममा चाहिँ एउटा डाँडगाउँ भन्ने बस्ती छ, त्यहाँ चाहिँ सेनी र थामदेनको मात्रै बस्ती छ क्या, सेनी र थामदेनको मात्रै बस्ती छ। त्यो चाहिँ लसुनेदेखि मुनि। अब त्यहाँको मान्छे चाहिँ पहिला बसन्तपुर सोमबारे हटिया आउँथ्यो, अहिले लसुने आउनुहुन्छ। इभन अहिले त गाडी पनि त्यहीँ पुग्छ।
हजुर
त्यसैले तपाईँको लगभग लगभग हामी सम्प्रेषण गरेपछि हामीलाई आउँछ, त्यहाँबाट कलहरू आउँछ।
बुझौँ न एकचोटि ल।
भयो भने हजुर पनि
अनि त्यसपछि चाहिँ तपाईँलाई हामी सरर लिएर जाने हामीलाई चाहिँ आशा लागेर आयो होइन। जस तपाईँहरू एकदम त्यो हुन्छ नि वर्षौँ पछिको कस्तो ठाउँ होला के होला भन्ने ठाउँ चाहिँ त्यो कमलताल चाहिँ अब होइन वर्षौँ पछिको त्यो काँडा क्या भनौँ न निकालेर फाले जस्तो होइन होस् भन्ने हामीलाई चाहिँ चाहना।
कौतल चाहिँ अब सुरु हुने भयो। चाहना
हजुर। र अन्तमा हजुरलाई त यो भिडियो धेरैले हेर्नुहुन्छ होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ सबैजनालाई?
हजुर हजुर हजुरहरूले यो पहल गर्नुभएकोमा बहुत बहुत धन्यवाद।
हजुर हजुर, धन्यवाद छ।
हजुर, अब यो जस्ट अब स्टार्ट गरिदिनु भयो हजुर,
हजुर हजुर
भेटियोस् भन्ने आफन्तहरू होइन।
आफन्तहरू भेटियोस् हो त्यो भन्ने पनि अब आशा चाहना पनि छ।
हजुर, चाहना।
अरू हजुरहरूले जुन चाहिँ अब हाम्रो मनको चाहनाको कुरो यहाँनिर स्पष्ट गरिदिनु होइन,
हजुर हजुर, आशा पनि लागेर आयो होला।
एउटा आशा मनमा एउटा आशा जस्तो पनि
हजुर, जागेर
जागेर आयो।
जागेर आइरहेछ।
आयो। लिम्बू भाषा बुझ्नुहुन्छ?
लिम्बू भाषा बुझिँदैन हजुर।
इभन अझै हाम्रो विक्रम सरले त हिजो हिन्दीमा पानी माग्दै हुनुहुन्थ्यो अरे होइन, हिन्दीमा पानी माग्दै गर्दाखेरि चाहिँ होइन
हजुर हजुर हजुर,
हजुरले चिन्नुभयो कि उहाँलाई?
नेपालीमा
चिनेँ मैले उहाँको त्यो जुन चाहिँ बेच लगाउनु भएको थियो, हजुर, त्यसले गर्दाखेरि चिनियो।
ए अँ, त्यो सिलाङ सागमा लगाएको थियौँ हामीले। हो
ल कतिसम्म महत्त्वपूर्ण रहेछ सिलाङ साकमा भनेको।
लिम्बूमा सिलाम सागमा
अँ,
सिलाम साकमा
उहाँले हातमा कोर्नु भएको छ, हातमा
हजुर, यहाँनिर कोरेको
ए
कोर्नु भएको छ।
अरे हो त रहेछ, ट्याटु नै बनाउनु भएको रहेछ या।
हजुर हजुर,
मैले अघि त्यहाँ मैले उहाँलाई वाच गर्दाखेरि यो देखेँ।
ओहो हजुर,
सुन्नु, अब म यो सिलाम सागमाको फुल फर्म भनिदिन्छु, हजुरलाई थाहा छ यो किन कोर्नु भएको? सिलाम सागमा भनेको लिम्बूहरूको चाहिँ लोगो हो, पहिचान हो, तपाईँलाई थाहा छ छैन?
थाहा छ हजुर।
के हो सिलाम सागमा भनेको ल भन्नुहोस् त।
होइन, लोगो चाहिँ थाहा छ हजुर, त्यो फेरि अरू चाहिँ थाहा छैन अब।
अरू थाहा छैन।
ए है, खास चाहिँ यसको पनि यहाँ दर्शकवृन्दहरूबाट सुन्ने गरी म तपाईँलाई यो सिकाइराख्छु, हजुरले पनि अरूले सिकाउनुपर्छ ल।
हजुर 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 हजुर
यो सिलाम सागमा भनेको तिनवटा छ नि त होइन, सी भनेको मर्नु, लाम भनेको बाटो,
तिनवटा अर्थ राख्छ, मर्नु, बाटो
हजुर
साकमा भनेको बन्द गर्नु, थुन्नु, छेक्नु।
छेक्नु।
हजुर
अनि सिलाम साकमा मरेको मान्छेहरूको चाहिँ यसले बाटो बन्द गरिदिन्छ, हामीलाई आएर तर्साउँदैन, भूत प्रेत लाग्दैन, यसले चाहिँ अर्को आयु बढाइदिन्छ, आयु थपिने काम।
हजुर हजुर
अनि यो चाहिँ खास चाहिँ विशेष गरी चाहिँ मरेको मान्छेहरूले को बाटो बन्द गरेपछि त्यो मान्छे चाहिँ सक्सेस हुन्छ, सफल हुन्छ, त्यो दुख बिरामहरू हुँदैन भन्ने अर्थ राख्छ सिलाम सागमाले चाहिँ।
हजुर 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 हजुर,
याद भयो?
भनेपछि हजुरले त टाटु नै लाउनु भएको रहेछ है।
धन्यवाद। टाटो नै गरेको छ नि हजुर।
आमामामा,
अब याद भयो सिलाम सागमाको मरेको मान्छेहरूको बाटो बन्द हुन्छ, सी मर्नु, लाम भनेको बाटो, सागमा भनेको बन्द गर्नु, त्यो चाहिँ लिम्बू भाषामा हो।
हजुर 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 हजुर
त्यसैले यो हाम्रो लोगो अहिले त होइन ठुल्ठुलो रियालिटी सोहरूमा होइन, अब ठुल्ठुलो इभन नेपालको अब अहिलेको लेटेस्ट वर्ल्डमा चाहिँ इतिहास कोर्न सफल बालेन शाह र हर्क साम्पाङ पनि भेट हुँदाखेरि साटासाट गरे क्या।
हजुर हजुर
अनि जस्तो भोइस अफ नेपालको रियालिटी सो फाइनलमा चाहिँ सबै जजेसहरूले, प्रमोद खरेल लगायतका जजेसहरूले सिलामसागमा अनि तेर्सुङको ढाका टक्क लाएर भन्थ्यो। भनेपछि हाम्रो लिम्बूको त्यतिसम्म पहिचान छ।
हजुर
अनि इभन तपाईँ पनि आसाममा आएर चाहिँ यो ट्याटो देख्ने बित्तिकै अघि मलाई कस्तो खुसी लागेको थियो।
हजुर हजुर
त्यसैले यसको पनि अरूलाई पनि जानकारी गराउनु होला।
हजुर।
हुन्छ, अब हामी उहाँको कुरा यति नै राख्यौँ। बाँकी कुरा जस्तो म एक थोरै कुरा चाहिँ सोध्न चाहेँ, हजुरको बुवा चाहिँ कोसँग आएको होइन, कसरी आइपुगेछ त्यो के थाहा भयो तपाईँलाई?
प्लिज। हो हो हो, अलिकति कोट्याउन अलिकतिलाई
त्यो पनि अब सानैमा आएको भन्नुहुन्छ, कसैले लिएर आएको थियो होला,
अन्त सानैमा अन्त एक्लै त पक्कै पनि आइपुगेन।
कसैले ल्याएको थियो होला, त्यसै त आइपुग्नु भएन होला। अब तपाईँको 9-10 सालको उमेरमा जब यहाँ आसाम छिर्नुभयो, आएर पनि अर्काको घरमा गोठाला गर्नुभयो, अर्काको गाई चराउनु भयो अरे, अर्काको घरमा हलो पनि जोत्नु भयो अरे।
हजुर। हजुर हजुर।
हो त्यसै गरेर अब पढ्नु भएको।
ओहो, पढ्नु भयो। हेर्नु त नि मान्छे होइन, सङ्घर्ष भनेको।
अनि अब साना साना केटा, हजुर, साना केटाकेटीहरूलाई अब कसैले कहीँ लगायो भने थुप्रो वर्ष बित्यो भने त्यो पनि त त्यति थाहा नहोला, कसैले ल्याएको कसरी आइपुग्यो, हो त्यति भएको।
भनेपछि उता नेपालमा हुने हजुरको बुवाको बुवा, हजुरबुवाहरू बित्नुभयो, बुवा इभन बुवा नै बित्नुभयो, तर उता थाहा छ कि थाहा छैन होला तपाईँको बुवा बित्नुभयो होइन? अब हजुरबा त कन्फर्मै बित्नुभयो होला भन्ने नै भयो होला होइन? त्यो जानकारीहरू पुगेन होला,
तपाईँको दाजुभाइलाई
अहिले त्यो त भन्नु सकिँदैन, किनभने अहिलेसम्म हामीहरूको उनीहरूकोसँग केही सम्पर्कै भएको छैन, कन्ट्याक्टै भएको छैन।
कन्ट्याक्टै भएको छैन।
अनि अब त्यो खबर भेटे पनि भन्न सकिँदैन।
हो ल, जस्तो अब यहाँ हजुरलाई कसैले भन्दैन तपाईँको बुवा चाहिँ कसरी आयो के आयो, कोही छन् कि त्यस्तो केही भन्नेहरू? हुन त यहाँ नेपाली बस्तीहरू थुप्रै रहेछ।
होइन, एउटा राम्रो पिताजी बुवाको राम्रो एउटा ऊ थियो, अब छवि एउटा राम्रो थियो।
हजुर
गाउँघरको मान्छेहरू, जग्गाको मान्छेहरूले राम्रो सम्मान एउटा दिन्थ्यो बुवालाई।
हजुर।
अनि त्यो भन्नेको त अब प्रश्न चिन्ह त केही पनि कुरा आउँदैन।
अनि होइन, जस्तो यहाँ हजुरको बुवा चाहिँ कसरी आइपुग्नु भयो भनेर कोही जहाँ कसैले चाहिँ बुझेको छैनन् भन्नुभयो।
ए हो त्यो चाहिँ हो, त्यो पनि अब पहिले त अब धेरै पातला गाउँहरू थियो, अब कहीँको एउटा लिम्बू केटा आएर फल्नाको घरमा बसेको छ अरे भन्ने त्यस्तो खालको चाहिँ अब मान्छेहरूलाई जान्दथे अरे।
हजुर। अह ए अँ
अनि अब त्यसरी अब जग्गा जग्गामा अब ठोकर पनि खानुभयो अरे, त्यस्तो जग्गामा अब पढालेखामा अलिकति अब चोखा चोखा हुनुहुन्थ्यो भन्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि अब चोखा हुनाले गर्दाखेरि गाई गोठाला चोखा भएर त कहाँ हुन्छ हो, त्यस्तो खालको पनि त्यस्तो पनि समयहरू पार गरे अरे समयमा। अनि तपाईँको मेट्रिक एउटा निकाल्नको लागि तपाईँको 4-5 वटा घर अब फेर्नु पर्यो भन्नुहुन्थ्यो।
भनेपछि ल ठिकै छ। अब हजुरले अघि कुरा गर्नुहुन्थ्यो नि एकजना खवा, उहाँलाई चाहिँ के थाहा छ?
कोचे पाउको बारेमा अलिक थाहा छ
हामीहरूको यहाँ बाजे हुनुहुन्छ, खङ्गा बाजे, यहाँ हाम्रै गाउँ घर छिमेकै हुनुहुन्छ
भनेर है?
हजुर,
उहाँ।
उता कि यहाँको छिमेकी कि उताको छिमेकी?
हामीहरूको यहाँ चाहिँ यहाँ हामीहरूको दिक्राई अब पटिक्राईको छिमेकी हुनुहुन्छ।
यहाँ यहाँ यहाँ। हजुर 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 हजुर।
उहाँलाई चाहिँ अलिअलि जानकारी छ भन्ने चाहिँ अब थाहा छ हामीहरूलाई, अरू भन्नु पनि हुन्थ्यो उहाँ तिमीहरूको आफ्नो मान्छे छन् है भन्ने चाहिँ भन्नुहुन्थ्यो।
भनेपछि उहाँलाई गएर भेटौँ न, भेटेर एकछिन कुरा गरौँ न ल, त्यसो गरौँ न त है।
अनि ए हुन्छ
एकदम राम्रो हुन्छ त्यसो गर्दाखेरि।
अन्त त्यसो गर्दा अलि राम्रो हुन्छ क्या। र सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले उठाइरहेको विषयवस्तु अनु बहिनीको अनि मिना बहिनीको जति पनि कामहरू सक्सेस भयो, मिना बहिनीको घर हस्तान्तरण गर्न अनि बाँकी नै छ, अनि त्यसपछि शिलालेखमा पनि त दाताहरूको नाम लेख्न पनि बाँकी छ।
बाँकी छ
त्यो भिडियोहरू पनि, त्यो अपडेटहरू पनि तपाईँहरूमा राख्न बाचा राख्छु, हामी जसरी पनि राख्नेछौँ। तर यहाँ आसाम आएको बेला चाहिँ उहाँसँग भेटिसकेपछि अब उहाँको पनि यो कहानीलाई एउटा केन्द्रबिन्दुसम्म पुर्याउँ भन्ने हाम्रो चाहना भयो होइन।
दाजुभाइसम्म
त्यो भएको कारणले गर्दा हाम्रो खवा बाजे भन्नु भएन, उहाँसँग नि गएर हामी कुराकानी गर्छौँ।
हजुर
र पक्कै पनि तेह्रथुमबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने अथवा जहीँबाट तेह्रथुम मात्रै नभएर उहाँको जुनसुकै कुनाबाट होइन हेर्दै हुनुहुन्छ, अनि अब उहाँ घरको सन्तान त त्यहाँ मात्रै छैनन् होला, कता कता पुगे होला होइन।
नेपालको जुनसुकै कुना ठाउँ देश विदेश भनौँ
सायद यो भिडियो हेर्नुभएको छ भने चाहिँ एकचोटि हामीलाई सम्पर्क गरिदिनु होला। रतन बहादुर लिम्बू, जहाँ चाहिँ उहाँको हजुरबुवा हुनुहुन्छ, उहाँको हजुरबुवा सायद तपाईँको पनि हजुरबुवा हुनुहुन्थ्यो होला होइन, वा तपाईँहरू एउटै दाजुभाइ हुनुहुन्थ्यो अथवा चेलीमाइती हुनुहुन्थ्यो होइन, को को छन्, सायद तपाईँको हजुरबाको नाम मिल्न गएको खण्डमा रतन बहादुर थाम्देन, लिम्बूहरू पनि धेरै हुन्छन् होइन, थाम्देन चाहिँ
धेरै
थाम्दैन
विशेष तपाईँलाई लाग्छ भने हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
र त्योभन्दा चाहिँ धेरै चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला, आफन्तसम्म, प्रत्येक नेपालीहरूको हात हातसम्म चाहिँ पुगोस् होइन, त्यसोमा पुर्याइदिनु होला भन्ने हाम्रो अपेक्षा।
हजुर हजुर हजुर, हो पुऱ्याउनु पर्यो। सेयर भएन भने त कहाँबाट हुँदै हुँदैन नि, होइन? हुन्छ, हामी ढिलो नगरिकन बाजेलाई भेट्न जाउँ है त।
बाजे खवाङ बाजेलाई हामी भेट्न चाहन्छौँ।
हस् हस्।